देशभरि कतै जग्गा नभएकोलाई चाहिँ सुकुम्बासी भनिन्छ क्या। यहाँ बस्यो, यहाँ चाहिँ छैन, तर ऊ पहाडमा छ भन्ने चाहिँ सुकुम्बासी हुन्न क्या। सुकुम्बासी भने अझ जग्गा यो ठाउँमा नभएको, आय स्रोत नभएको, कमाउन पनि नसक्ने, वार्षिक केही आय हुन्छ क्या, वार्षिक यति नकमाउनेलाई पनि सुकुम्बासी भनिन्छ। त्यो खान लाउनलाई त पैसा त हुनु पऱ्यो नि त मान्छे, त्यो नहुनेलाई पनि सुकुम्बासी।
यहाँ कि सबै यहाँ हाम्रो छैन धेरै जग्गाहरू, कसैको के कठा 1.5 कठा।
सहीमा जो सही सुकुम्बासी हो उसले चाहिँ जग्गा पाउनुपर्छ, संविधानमै लेखाएको छ।
हिजो कुट्ने पिट्ने थर्काउने मात्रै हुन्थ्यो नि सुकुम्बासीलाई। अब बालेन शाहले तपाईँहरू यहाँबाट छुट्नुहोस्, म तपाईँहरूको व्यवस्था गर्छु, होइन भने राज्यले शक्ति प्रयोग हुन्छ भनिदियो। उनीहरू आफै झोला झ्याम्टा बोकेर हिँडेर प्रसन्न मुद्रामा देखा परे, परे कि परेनन्? जो परेनन् मेरो विचार नक्कली शरणार्थी थिए तिनीहरू, यी नक्कली भुटानी जस्तै।
नक्कली सुकुम्बासी।
100 दिन चाहिँ चाहिँ चुई शुभकामना छ।
सरकार कसरी काम गरिरहेछ होला यो?
होइन, सरकारले कहाँ काम गर्छ, बल्ल सुरुवात हुँदैछ। विद्या भण्डारी र केपी ओलीको लडाइँ हेरौँ न, हेर त कति घिनलाग्दो लडाइँ छ। राष्ट्रपति तहको मान्छे त्यस्तो छ, छि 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 छि। प्रहरीको जवानलाई जस्तो स्कुलको हेडमास्टरलाई हप्काउँदै थियो। सायद अहिले पनि कतिको विचारमा बीपी भन्दा सुदन महान हुन् भन्ने लाग्यो होला, लाग्यो होला नि।
पक्कै लागेको छ होला, पक्कै।
कहाँबाट आउँछ त यस्तो सोचाइ? नयाँ प्रवृत्ति हो त्यो, नयाँ प्रवृत्ति छाडा बोल्ने हो, मुख चोड्ने हो, धारा किन्ने हो, फिज काट्ने हो नयाँ प्रवृत्ति भने। अझ सभ्य र शिष्ट होइन नयाँ प्रवृत्ति भने। भाग्रे बाघ भयो भने हामीले डिल्ला खनाल डिल्ली खनाल कहाँ छन् त अहिले? के गर्ने, बोल्न मन लाग्छ, बोल्छन्, बोलिसकेपछि पोल्छ। के कसो हो भाइ, गाह्रो छ नि, बाँच्न गाह्रो छ नि त। र यही नै आदि र अन्त्य होइन। अब संसदीय दलको नेता को भनेर लडेको अर्को 4 महिना हुन आँटिसक्यो। 20वटा सांसदको संसदीय दलको नेता हुँदा हुने के, नहुँदा गुम्ने के ल भन्नु त? सुदन गुरुङले किन राजीनामा दिए त? महान मान्छे भनेर त्यहाँ लगिएको थियो, महान त देखिएन, बा त्यो बहाना हो कि? किनभने प्रधान न्यायाधीश भए ठाउँमा सुदनकै विषय पुगेको भन्ने छ, बा प्रधान न्यायाधीशलाई हान्न यो तयारी हो कि फेरि बा? किनभने त्यो सेयरमा प्रधान न्यायाधीशको कार्यवाहक प्रधान न्यायाधीशको छोरो जोडिएको भन्ने छ। अब केपी ओलीलाई यही सामाजिक सञ्जाल नियन्त्रण गर्नुपर्छ भन्ने बहानामा डाँडा कटिदियो। अहिले उनीहरू नै भन्दैछन् यो नियन्त्रण नगरिकन हुँदैन। एकजना मोडल थिइन् क्या, मेरो नाङ्गो तस्बिर देखेर मलाई दुत्कार्छन्, तर मलाई थाहा छ राति राति मलाई नै हेर्छन्, त्यही सत्य हो नि त।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, आज बिहानैदेखि सुकुम्बासी बस्ती हटाउने खाली गर्ने प्रक्रिया सुरु भएको छ। थापाथलीमा अहिले डोजर चलिराखेको छ र सुकुम्बासी बस्तीमा बसेका नागरिकहरू कति स्वैच्छिक रूपमा आफैले आफ्नो टहरो सारिरहेका छन् र खास प्रतिरोध कसैले पनि गरेको छैन। सरकारले उनीहरूको अब छानबिन गर्ने, जो वास्तविक सुकुम्बासी हो उसलाई उसको व्यवस्थापन हुन्छ भनेर बालेनले भनिसके, जग्गा दिने या उनीहरूलाई कुनै ढङ्गले व्यवस्थापन गर्ने कुरा राज्यले गर्छ भन्ने खालको उनले आश्वासन पनि दिएका छन्। यो सुकुम्बासी व्यवस्थापनको कायदा 60 दिने जुन यो 100 दिनभित्र गर्ने काममध्ये एउटा काम भनेका छन् बालेनले, जुन सुरु भएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यो कतिको व्यवस्थित रूपमा सुरु भएको छ र यसले कस्तो गन्तव्य लिन्छ होला तपाईँको विचारमा?
अब यो गन्तव्य चाहिँ उनीहरूले कसरी व्यवस्थापन गर्छन् त्यसमा भर पर्छ। मुख्य कुरा सुकुम्बासीहरू त्यहाँबाट चाहिँ हट्ने भए र स्वेच्छाले हट्ने भए यसमा के अगर मगर लाउनु होला होइन? उनीहरू हुन् पीडित वर्ग, पीडित वर्गले त्यसलाई सहज र स्वीकार गर्यो भने हामीले यसमा के राजनीति गर्ने र होइन? राजनीति गर्नाले नै त्यस्तो भएको थियो। वास्तवमा सस्तो लोकप्रियताका लागि ती सब कुराहरू भएका थिए। अब अहिलेको सरकारले त्यसलाई व्यवस्थापन गर्न खोज्यो भने हामीलाई के टाउको दुखाइ भएर शुभकामना छ दुवै पक्ष।
तर यो जुन ढुकुमबासी र सुकुम्बासी भन्ने कुरा आएको छ नि अहिले, यो चाहिँ सुकुम्बासीका नाममा सम्पन्न मान्छेहरूले नै त्यो चिजलाई ओगटेका थिए भन्ने कुरा चाहिँ व्यापक रूपमा आएको छ। यो कस्तो प्रवृत्ति हो र यसलाई तपाईँले कसरी लिनुहुन्छ?
त्यसलाई पनि मैले देख्दा बिर्सनु नै राम्रो हुन्छ होला क्या, किनभने हामी जम्मैलाई थाहा छ राजनीतिक दलका हरकतहरू थिए तिनीहरू। अब विष्णु पौडेललाई नै सुकुम्बासी भन्थे, बुटवलमै यस्तो छ भन्ने सुन्छु। सुकुम्बासीको नाममा जुन जग्गा यिनीहरूले ओगटेका थिए त्यहाँ पान्तले घर भन्ने सुन्छु। तिनीहरूको वर्ग रूपान्तरण नै भइसक्यो, तिनीहरू नीति निर्णयमा होलान् अहिले। यिनीहरू यस्तासँग पङ्गा लिएर के फाइदा हुन्छ र हामीलाई? जम्मैलाई थाहा छ हामी के गर्ने मान्छेहरू हौँ, कर्मचारी कस्ता छौँ, बौद्धिक कस्ता छौँ। देखिएन त हिजो एउटा सांसदले कुन रूप देखायो ओखलढुङ्गामा? म सांसद हुँ, तैँले मलाई आएर ढोग्नुपर्छ भन्छ हेडमास्टरलाई, स्कुलको हेडमास्टरलाई। त्यो काम हो हेडमास्टरको? हेडमास्टरलाई त गएर अभिवादन गर्नुपर्छ जनप्रतिनिधिहरूले, गुरु हो नि त्यो। नयाँ प्रवृत्ति यस्तो छ भन्यो रिसाइहाल्छन्, हामीलाई नै व्यक्तिगत रूपमा लिइदिन्छन् होला। अनि के उपाय छ? कुनै नयाँ कुरा गरौँ, यस्ता कुरा नगरौँ।
डाक्टर साहब, यो जुन खालको कार्यक्रम ल्याएका छन् सरकारले, अब निकै महत्त्वाकांक्षी योजना ल्याएको छ, यो 100 दिने जुन 100 बुँदे कार्यक्रम छ, यो कार्यान्वयनमा पनि गइराखेको स्थिति छ, तर यो प्रभावकारिताका हिसाबले कस्तो ढङ्गले गएको देख्नुहुन्छ तपाईँ?
होइन, यो सुरु हो क्या, यो बिरुवा बल्ल त्यो बाँझो मारिनेछ। अब डल्ला ठोक्नु पर्यो, बिउ बिजन गर्नु पर्यो, असिना पानी हेर्नु पर्यो, 6 महिना पर्खिनु पर्यो, अनि नै बाली उठाउने कुरा हुन्छ।
होइन, र पनि एक्सनका हिसाबले कस्तो हो यो सुरुवात?
यो एक्सनको हिसाबले चाहिँ म जान चाहन्न, यो गर्नु जरुरी थियो, म त्यसरी जान्छु। यहाँ बढी भएको थियो, हामी कोही ठिक थिएनौँ, कोही क्या एकजना पनि, न पत्रकार, न किसान, न मजदुर, न जमिनदार, न नेता, न प्रहरी, न सैनिक, कोही पनि। हामी सबै ठिक थियौँ, गलत थियौँ, सबका सब चोरे भन्छ नि हिन्दी सिनेमामा, त्यो थियो यहाँ। अब ती चोरहरूलाई यो डन्डा हो भनेदेखि त्यो अवश्यम्भावी थियो, देर आए दुरुस्त आए भने जस्तो हो यो। तर अब थाहा छैन नि उद्देश्य, उनीहरू नै के हुन् त थाहा छैन नि। एउटा सांसदले त आफ्नो रूप देखायो, ऊ त्यहाँ आउने बित्तिकै हेड सरले गएर ढोग्नु पर्दो रहेछ, उसको त्यो रहेछ। अब सँगसँगै आइरहेछन् यस्ता कुराहरू। अब एकजना सांसदले चाहिँ आफू त सदनभन्दा अगाडि टाइगर थियौँ, सदनमा गएपछि त स्याल भयौँ भनिरहेछ। उनीहरूलाई थाहा भयो कि हाम्रो स्थिति के हो भनेर। किनभने खालि यो पुरानालाई दण्डित गर्नुपर्छ भन्ने मनसाय मात्रै थियो नेपाली मतदाताहरूको। त्यो एक खालको नकारात्मक प्रवृत्ति हो। पुरानो जति सबै खराब, नयाँ जति सबै असल भन्ने सिद्धान्त थियो, त्यो अतिवाद हो। विषयवस्तु त यही हो नि त, यसैबाट काम चलाउनुपर्छ। अहिले नै ठ्याक्कै यस्तो भन्यो भने फेरि अर्को तलबाट रोइलो हालेर आइपुग्ला, यो जहीँ पनि विरोध गर्छ भन्छ, फेरि अर्को उपर बसेको छ एउटा। अनि यस्तासँग झगडा गरेर साध्य हुन्छ भने मुख
झगडा गर्ने कुरा होइन, सरकार कसरी काम गरिरहेछ भन्ने कुरा मैले डाक्टर साहबलाई
होइन। सरकारले कहाँ काम गर्छ, बल्ल सुरुवात हुँदैछ, यसलाई मूल्याङ्कन गर्ने बेला भएको छैन। यिनीहरूलाई काहीँ न काहीँ नियमन गर्नु जरुरी थियो, त्यतातिर हो भनेदेखि यो स्वागत योग्य छ, यति हो भन्ने कुरा। अब यो किन गरेको थाहा छैन नि त। हेडमास्टर मलाई नमस्ते गर्न आएन भन्छ एउटा सांसद, त्यसलाई नमस्ते नै गर्नुपर्ने भन्ने स्वागतै क्लासमा थियो कि बाबु, प्रशासनिक काम गर्दै थियो कि, म आउँदैछु भन्ने सूचना थिएन कि उसलाई? यस्तो त सांसद भइदियो।
भए पनि गएर ढोग्नै पर्छ भन्ने के छ र?
उसले भनिदिइसक्यो मलाई ढोग्नुपर्छ, म तपाईँभन्दा ठुलो हुँ, कर्मचारीको हिसाबले म विशिष्ट श्रेणी हुँ, अहिले त म माननीय नै हुँ भनिदिइ नै सक्यो लाइभ। त्यसले एउटा रुझान देखायो नि त, माननीयभन्दा तल त यिनीहरूलाई भन्नै हुँदैन। फेरि व्यवहार पो माननीय हुनु पर्यो, रेस्पेक्ट भन्ने कुरा कमान्ड गर्ने कि एक्सपेक्ट गर्ने भन्नु त ल। मेरो श्रोताहरूले सुन्नै पर्छ, मैले भन्यो भने सुन्छन् त मान्छेले। श्रवणीय बाणी मैले सम्प्रेषण गरेँ भने सुनिन भन्छन्, तर लुकेर भए पनि त्यो सुन्छन्। एकजना मोडल थिइन् क्या, मेरो नाङ्गो तस्बिर देखेर मलाई दुत्कार्छन्, तर मलाई थाहा छ राति राति मलाई नै हेर्छन्। त्यही सत्य हो नि त। को छ अश्लील तस्बिर नहेर्ने दुनियाँमा? छ कोही त्यो? तर ब्रह्मचर्य हुँ म भन्दै हिँड्छ एउटा पङ्गा, त्यस्तो हुन्छ। मलाई एउटा अमेरिकाबाट फोन आइरहेको थियो बिहान, डाक्टर साहब यो चाहिँ जसरी पनि भनिदिनु पर्यो, धर्मलाई, पुराणलाई, कथालाई, सबै कुरालाई व्यवसाय बनाएर अर्थोपार्जन गर्ने विषय बनाइयो, यसले गर्दा धर्म बदनाम भयो। यहाँ मान्छे इसाईकरण भयो भनेर चाहिँ गाली गलोज गर्छन्, तर धर्मलाई अवलम्बन गर्ने स्थिति नै छैन। किन धर्मलाई बेचबिखनको विषय बनायो, व्यवसाय बनायो, अर्थोपार्जनको विषय बनायो। अमेरिकाको कुरा गर्दाखेरि चाहिँ यहाँबाट भुटानी सुटानीबाट गएका हुन्छन् नि, तिनीहरूलाई चाहिँ त्यो सेक्युरिटी दिन्छ अरे, $1200 दिन्छ अरे, तर एउटा पुरोहित छ भनेदेखि कथा वाचन गरेर 4000 कमाइदिन्छ अरे महिनाको। यसले गर्दा धर्म बदनाम भएको छ। यो कुरा जसरी नै उठाइदिनु पर्यो भन्दैछ। फेरि यति डराउँछ कि न्युजिल्यान्डको हो भने अमेरिका भनिदिनुहोस्, अमेरिका हो भनेदेखि अस्ट्रेलिया भनिदिनुहोस् भन्छ, डरले थरर हुन्छ नेपाली आज।
किनभने समय तल के भन्छ र समातौँ भनेर बसेको हुन्छ कि तल यसो छट्टु स्यालको जस्तो आँखा पारेर हेरिरहेको हुन्छ, अनि झ्याप्प कुकुर आउने बित्तिकै समातिहाल्ने, भुत्ल्याइहाल्ने, खाइहाल्ने। यो प्रवृत्ति छ हाम्रो भावी। धर्ममा यही छ, प्रशासनमा यही छ, नेताहरू त देखिहालेका छौँ हामीले। त यो एउटा छिर्कामिर्का हो अहिलेको परिस्थितिको, तर यही नै आदि र अन्त्य होइन। बा बिचरा अनुभवको कमीले त्यस्तो भइरहेछ कि अब जस्तो यिनै पोखरेलको कुरा गर्ने भने मलाई 7 करोड मागे, मलाई पदोन्नति दिएनन् भन्ने कुण्ठा हो कि बा? हाम्रो भनाइ चाहिँ एआइजी हुँदा पनि तिमीले 7 करोड बुझाएर भएका थियौ कि अरू साथीहरूलाई मारेर नै तिमी त्यहाँ पुगेका थियौ? हाम्रो भनाइ फेरि यो छ बा, यो असत्य हो कि? किनभने हामीले टप्प उनले नै बनायो होइन, उनको प्रतिद्वन्द्वीले गलत भनिदियो कि हामीलाई, त्यो पनि त छ नि। किनभने भर त कोही माथि गर्न सकिएन। अहिलेको सरकारको कुरा पनि त्यही हो, ट्याक्क भर गऱ्यो भने भोलि मिसपार जस्तो अब सुदन गुरुङले किन राजीनामा दिए त? महान मान्छे भनेर त्यहाँ लगिएको थियो, महान त देखिएन बा, त्यो बहाना हो कि? किनभने प्रधान न्यायाधीश भए ठाउँमा सुदनकै विषय पुगेको भन्ने छ बा, प्रधान न्यायाधीशलाई हान्न यो तयारी हो कि फेरि बा? किनभने त्यो सेयरमा प्रधान न्यायाधीशको कार्यवाहक प्रधान न्यायाधीशको छोरो जोडिएको भन्ने छ। सबके सब चोर भएन हाम्रो समाज। छिर्कामिर्का चाहिँ यिनै हुन्। यसैबाट काम चलाउनु बाबु,
यसबाट कसरी काम चल्छ?
चलाउनु पर्यो। हामी गलत छौँ भन्ने कुरा रियलाइज गर्नु पर्यो, चलिहाल्यो नि काम। यो समस्या कहाँबाट भयो भने म क्रान्तिकारी हुँ
तर रूपान्तरित हुनुपर्छ भन्नेतिर अझै पनि त्यस्तो लागेको देखिँदैन।
होइन, पहिला त्यही त भनेको, पहिला रियलाइज गर्नु पर्यो, हो कि होइन त? मैले मेरो पनि बा गुन्डा मात्रै हो कि म पो कुन सा दुधले नुहाएको हो? मैले भनेर त हुँदैन, दुनियाँले भन्नु। अहिले पनि मलाई भन्दैछन् राजदूतका लागि, भिसीका लागि। प्रोफेसर पद कुनै स्ट्याटस होइन। त्यसो भने त्यो सांसद नवनिर्वाचित सांसदले म विशिष्ट श्रेणी हुँ भन्यो होइन, ऊभन्दा त म माथि हुँ। त्यसो भने मेरो चाहिँ स्ट्याटस के छ त? एआइजी भन्दा त प्रोफेसर माथि हुन्छ नि, प्रोफेसर भने त आइजीभन्दा माथि हुन्छ। तर व्यवहारमा के छ त प्रोफेसरको स्थिति? एउटा जवानले हप्काइदिन्छ मलाई, कता हिँड्नुभएको तपाईँ भनिदिन्छ, हजुर यहाँ आएको थिएँ भनेन भने त्यहीँ कुट्छ। अब मैले के गर्ने? भाग्रे बाघ भएन हामीले डिल्ला खनाल, डिल्ली खनाल कहाँ छन् त अहिले? के गर्ने? बोल्न मन लाग्छ बोल्छन्, बोलिसकेपछि पोल्छ। के कसो हो भाइ, गाह्रो छ नि, बाँच्न गाह्रो छ नि त। अब केपी ओलीलाई यही सामाजिक सञ्जाल नियन्त्रण गर्नुपर्छ भन्ने बहानामा डाँडा कटिदियो। अहिले उनीहरू नै भन्दैछन् यो नियन्त्रण नगरिकन हुँदैन। मैले त डे वान भनेको आत्मअनुशासन महत्त्वपूर्ण कुरा हो, कसैले भनेर नगरौँ न, आफै आत्मअनुशासनलाई चाहिँ परिपालन गरौँ न भन्ने मेरो कुरो। वक्ताहरू पनि संयमित भए त भइहाल्यो नि। संयमित तरिकाले पनि भिन्न मत राख्न सकिँदैन र गाली नै गर्नुपर्छ, मुखै छोड्नु, छाडा नै बोल्नुपर्छ भनिरहेको छ त हाम्रो दुर्गा प्रसाईले। राजनीतिमा त्यो कुरा सुहाउँदैन नि, त्यसलाई नयाँ प्रवृत्ति बनाएको छ। नयाँ प्रवृत्ति हो त्यो, नयाँ प्रवृत्ति छाडा बोल्ने हो, मुख छोड्ने हो, धारा किन्ने हो, फिज काट्ने हो, नयाँ प्रवृत्ति भने। अझ सभ्य र शिष्ट होइन नयाँ प्रवृत्ति भने। त्यसो भएको हुनाले पहिला रियलाइज गरौँ यो हो कि होइन। जस्तो ठुला दलहरूले पनि रियलाइज गरून् उनीहरूको कुकर्मको परिणाम आजको अवस्था हो कि होइन, त्यो पहिला उनीहरूले भनुन् कि उनीहरूलाई अहिले पनि लाग्दैछ कि हामी ठिक गर्दैछौँ, उनीहरू त बोलेका छैनन् नि।
उनीहरूलाई ठिक गर्दैछौँ नि भन्ने लागेको छ, हामी ठिक ठाउँमा छौँ भन्ने लागिरहेछ।
हो त्यसो भने त सुध्रिने त कुरा आएन, त्यसो भने सुध्रिने कुरा आउँदैन, हामी सुध्रिँदैन।
एमालेको ओली निकट एकजना नेतासँग मेरो हिजो कुरा भएको थियो, हामी ठिक छौँ भन्ने कुरा गरिरहेछ उहाँ, ठिक छौँ नि भनिरहेछन्। उनीहरू पहिलेका अवस्थाबाट टसमस भएको देखिँदैन।
अनि त्यसो भने के जनता गलत हुन्? एउटा त गलत छ नि, किनभने जनमतलाई एउटा आदेश मानिन्छ।
आफ्नो गलत नस्वीकार्ने नेताहरू गलत हुन्। यो परिस्थितिको जिम्मेवार को हो भन्ने कुराको राजनीतिक निर्कुल निकाल्न नसक्नु दलहरूको कमजोरी हो जस्तो लाग्छ डाक्टर साहब मलाई।
अब राजनीतिक रूपमा त त्यही नै होला, तर म छक्क पर्छु उनीहरूले त्यो विवेक किन गुमाए, किनभने तिनीहरू त्यस्ता थिएनन्, हामी त त्यहीँ काम गरेर आएका मान्छे हौँ। जस्तो व्यवहार यिनीहरूको छ त्यस्ता यिनीहरू कहिले पनि थिएनन्। अब यिनीहरू यो ठाउँमा किन आइपुगे, म यहाँ अचम्म परेको छु। उनीहरूमा ज्ञान थियो, उनीहरूसँग चेतना थियो, सबभन्दा ठुलो कुरा उनीहरूमा चाहिँ हार्दिकता, सामाजिकता, जवाबदेहिता थियो के।
त्यो थियो, उनीहरूसँग पैसा थिएन त्यस बेला। जब पैसा भयो उनीहरूले सबै कुरा बिर्सिए।
तर योभन्दा पनि ठुलो कुरा उनीहरूसँग पैसालाई हेर्ने दृष्टिकोण थियो। सबभन्दा ठुलो कुरा त दृष्टिकोण हो नि त। दृष्टिकोणयुक्त मानिसहरू दृष्टिकोणहीन व्यवहारमा कसरी आइपुग्यो मैले चाहिँ बुझेको छैन। यिनीहरू यस्ता कसरी, जस्तो विद्या भण्डारी नै भनौँ न,
यी भ्रष्टीकरण भयो डाक्टर साहब,
बुझेँ त कसरी भइन्छ भ्रष्टीकरण। हामी त्यही भट्टीबाट हुर्केका मानिसहरू आफ्नो ठाउँमा बसिराखेका छौँ र प्रश्न उठाउन सकिराखेका छौँ भने एकाएक उनीहरूको महापतन चाहिँ कसरी भयो त? जस्तो मुमारामले भने नि त, पहिलो गृहमन्त्री बीपी कोइराला सुदन गुरुङ भए ठाउँमा आउँदाखेरि गृहमन्त्रीको जे स्थिति देखियो यो नेपाली राजनीतिको महापतन हो भने यस्तो कसरी भयो त? कहाँ बीपी कोइराला, कहाँ सुदन गुरुङ? अब समस्या कहाँ हो भने सायद अहिले पनि कतिको विचारमा बीपी भन्दा सुदन महान हुन् भन्ने लाग्यो होला, लाग्यो होला नि।
पक्कै लागेको छ होला, पक्कै लागेको छ र त अहिले आएर उनी गृहमन्त्री भयो त लागेको छ।
कहाँबाट आउँछ त यस्तो सोचाइ?
रास्वपालाई त्यस्तो लागेको छ, बीपी भन्दा सुदन महान हुन् भन्ने कुरा लागेरै बनाएको हो नि त। त्यसबेला काङ्ग्रेसले बीपीलाई बनायो, रास्वपाले सुदन गुरुङ बनायो।
त्यस कारणले एउटा मुमाराम खनाल त रहेछ नि, जसले हिम्मतका साथ आफू पनि गृहमन्त्रीको राजदूतको लाइनमा लाग्नुको सट्टा यो अवस्थालाई यस रूपमा चित्रण गर्न सक्ने हिम्मत एउटा केटामा त रहेछ नि त। सबै मान्छे मर्या भन्ने कुरा त होइन रहेछ नि त। सबै मान्छेहरू आशाको पछाडि लागेका छन्। बिहान एउटाले मलाई भन्दै थियो, सबै मानिसहरू आशाको पछाडि लागेका छन्, केही पाइन्छ कि, यो भन्यो भने ऊ रिसाउँछ कि, ऊ भन्यो भने उसो हुन्छ कि भनेर चाहिँ त्राइमाम भइरहेछन्। एउटा जाबो पदको लागि आफ्नो सत्व गुमाउने, आफ्नो विवेक गुमाउने, आफ्नो हैसियत बिर्सने एउटा पदको लागि। त्यति तल जब हामी छौँ भने अनि आशा गर्ने कसरी हो त? फेरि सबैलाई थाहा भइसक्यो नि पद कसरी प्राप्त हुन्छ, प्रधानमन्त्री कसरी हुन्छ, मन्त्री कसरी हुन्छ, राजदूत कसरी हुन्छ, टिकट कसरी पाइन्छ थाहा भएन र मान्छेलाई। विश्व पोखरेललाई नै मान्ने भने 7 करोडमा आइजी पद किनबेच हुँदो रहेछ भन्ने कुरा नाङ्गै भइगयो। 5 थरको कहाँ कहाँको मेयरहरूले 5-5 करोडमा चाहिँ बार्गेनिङ गरेको अडियो अहिले पनि सामाजिक सञ्जालमा फेला पर्छ। विमलेन्द्र निधिले आइजी कसलाई बनाइदिउँ भनेर चाहिँ रञ्जित रेलाई सोधेको कुरा उनको काठमाडौँ डाइलामामा अहिले पनि पढ्न पाइन्छ। के बाँकी छ र थाहा पाउनलाई? बाँकी छ भने यो भन्ने कि नभन्ने, यो स्वीकार्ने कि नस्वीकार्ने? सबभन्दा महत्त्वपूर्ण कुरा उही हाम्रो रमण घिमिरेले भने जस्तो जिन्दगीमा धेरै कुरा बाँकी छ, सबै कुरा मर्न बाँकी छ भने जस्तो मात्रै बुझ्यो। सबैभन्दा महत्त्वपूर्ण बाँकी चाहिँ यो कुरालाई स्वीकार्ने कि नस्वीकार्ने भन्ने चाहिँ बाँकी छ। स्वीकारे त सिद्धिहाल्यो नि। यिनीहरूले यो अहिलेको मूल नेतृत्वले हामीले जति गर्न सक्यौँ गऱ्यौँ, यहाँ देश आइपुगोस् भन्ने हाम्रो चाहना थिएन, तर आइपुग्यो, सरी भने त भइहाल्यो नि, जनताले माफ दिइहाल्छ नि। तर उनीहरू चाहिँ ढिङ्नै गरेर कस्छन् भनेदेखि यसले उनीहरूलाई ठिक गर्छ। त्यसैले जस्तो भनौँ काङ्ग्रेसकै भनौँ न, एउटा अधिवेशन विशेष गर्ने कि नियमित गर्ने कि आकस्मिक गर्ने कि भन्ने नाममा उनीहरू 4 घन्टा लडाइँ लडे। त्यो 4 घन्टा त्यसरी लड्नुको सट्टा जनताको बिचमा गएका भएदेखि अलिकति बादल फाट्ने थियो, त्यसको चुनावी प्रभाव परिणाम सकारात्मक आउँथ्यो। लडेको लडै गरे, लास्टमा त्यो भयो। त्यहाँबाट सिके कि भनेको त अब संसदीय दलको नेता को भनेर लडेको अर्को 4 महिना हुन आँटिसक्यो। 20वटा सांसदको संसदीय दलको नेता हुँदा हुने के नहुँदा गुम्ने के ल भन्नु त, त्यस्ता पनि कुनै राजनीतिज्ञ हुन्छन् त। अब एमालेको कुरा यही छ, राप्रपा त यसो गर्दा गर्दै सिद्धियो, मधेसवादी त रसाताल नै भइसके, पहाडे पहाडे भन्थ्यो होइन, के भयो त मधेस पहाड सिद्धियो। अब आफ्नो फाइदाको लागि जाति जाति बिचमा, क्षेत्र क्षेत्र बिचमा, लिङ्ग लिङ्ग बिचमा चाहिँ तनाव द्वन्द्व ल्याउने आफ्नो फाइदाको लागि पहिचान पहिचान भन्थे हिजो, कहाँको पहिचान आज? सङ्घीयता भन्थे, खोइ त आचरणमा सङ्घीयता। त्यस कारणले यो सबै आफ्नो लागि यिनीहरूले गरेको भन्ने कुरा मैले देख्दा नाङ्गो भयो। तर अब यसलाई स्वीकार्ने कि नस्वीकार्ने यति कुरा हो। स्वीकार्यो भने, किनभने स्वीकारोक्ति सबभन्दा ठुलो कुरा हुन्छ। मैले गल्ती गरेँ भने म सुध्रिने सम्भावना भयो, मैले ढिङ्नै गरेँ भने अब केपी ओली सुध्रिन्छन् त कहिले? कोही कुनै नेता सुध्रिन्छ? राजेन्द्र लिङ्गदेन सुध्रिन्छन्, कमल थापा सुध्रिए तब न सकिए। नत्र भने म अहिले पनि सम्झिन्छु, 35 वर्ष अगाडि लीलामणि पोखरेलको एउटा अन्तर्वार्ता थियो, त्यसमा भरपर्दा नेतामध्ये एकजनाको नाम लिनुपर्दा कमल थापाको पनि नाम लेखेको थियो। म छक्क परेँ, कमल थापालाई पनि नेता मान्ने कस्तो बुद्धि होला यो मान्छेको भन्ने लागेको थियो मलाई। तर त्यसरी हेर्थे मान्छेहरू कमल थापालाई, किन उनको प्रस्तुति वास्तवमा साउन्ड सुनिन्थ्यो। के भयो त?
राजाले कहाँबाट टिपेर ल्याएर होइन, कमल थापा भन्नुहोस्, भेगबहादुर थापा भन्नुहोस्, अर्को भन्नुहोस्, कोही पनि भन्नुहोस् न, सबै टिपुवा न थिए। टपक टपक टिपेर रातोरात कसैलाई कर्नेल बनाइदियो, कसैलाई जर्नेल बनाइदियो, कसैलाई मन्त्री बनाइदियो, कसैलाई राजदूत बनाइदियो, पार्ला केही भयो फाइदा भयो त? अहिले सबभन्दा यो देशको समस्या राजतन्त्र हो भनेर लेखेको छ भेगबहादुर थापाहरूले। जुन राजतन्त्रले तनहुँमा मकैबारी गोड्दै गरेको एउटा ठिटालाई ल्याएर भुवाकै कहाँबाट कहाँ पुर्याइदियो, उसले चाहिँ आफूलाई जहाँ पुर्याइदियो त्यसलाई त्यसरी चिन्छ भने यो नेपाली भने गुण लाउने जात हो, गुण लाएर गुण लाग्छ यसलाई। यसलाई हामीले मान्ने कि नमान्ने? आजको मैले देख्दा सबभन्दा कटु चुनौती चाहिँ यो हो। हामीले मान्नै पर्छ, हामी बैगुनी जाति छौँ, एकदम मान्नुपर्छ यो कुरा। रात दिनको सासु बुहारीको झगडा, रात दिनको दाजुभाइको झगडा, रात दिनको टोल टोलको झगडा, यो कुनै सभ्य मान्छेले गर्ने व्यवहार हो यो? जुन सासूले आफूलाई अँगालोभरिको लोग्ने दिन, त्यो सासूसँग के को बैरभाव हो? तर हेर्नु त घरमा कस्तो हुन्छ। जुन बाबुले जिन्दगीभरि रगत पसिना बगाएर आफ्नो लागि बिर्ता खडा गरिदियो, सबभन्दा ठुलो दुश्मन त्यो बाबु कसरी हुने हो फेरि? जुन छोराले आफ्नो भाग्य र भविष्य बनाइदियो त्यसको विरुद्धमा किन मुद्दा फेरि? न्यायालयले फैसला दिने, न्याय दिने हो। यो देशमा कुनै न्यायालयले, कुनै न्यायाधीशले फैसला दिएको आजसम्म सुनेको छ? त्यस्तो पनि न्यायाधीश हुन्छ? त्यही त भयो हाम्रो देशमा।
यो समाज यसरी भत्किनुका पछाडि केले काम गरेको हो डाक्टर साहब?
होइन, त्यो त
तपाईँले अहिले मार्मिक उदाहरण दिनुभयो नि त, आमा बाउले छोराछोरीमाथि, छोराछोरीले आमा बाउमाथि, छरछिमेकीले छरछिमेकीमाथि, दाजुभाइले दाजुभाइमाथि, यो विचित्रको एउटा विग्रह कसरी पैदा हो? हाम्रो समाज किन यसरी भत्किँदैछ?
किनभने हामीले एउटा सामाजिक दायित्व ठिकसँग वहन गरेनौँ कि मलाई एउटा कुरा त्यो थाहा पनि थिएन। क्रिस्चियनिटीको बाइबलको चाहिँ एउटा मुख्य पक्ष के छ अरे भनेदेखि छिमेकीलाई दुःख दिनु हुँदैन। बाइबलको मूल मर्म चाहिँ छिमेकीप्रति जहिले पनि मैत्री भाव हुनुपर्छ। तर दुईटा छिमेकी मिलेको भाइलाई अनुभव छ जिन्दगीमा? दुईटा घर अनि मिलेको अनुभव छ? ट्रुली भन्नु त छ,
कमै हुन्छ डाक्टर साहब, छ छन त, नभएको होइन।
तर हुँदैन, एब्सोल्युट त केही पनि कुरा हुँदैन। सामान्यत हामी चाहिँ चारजना मिलेर एउटा टोल बनायौँ, मिलेर बस्यौँ है साथी हो भनेर, पछि हाम्रो बिचमा बोलचालै बन्द भयो। नेपालका सबभन्दा पढे लेखेका मान्छेहरूमध्ये थियौँ हामी, पछि हाम्रो बिचमा बोलचालै बन्द भयो। भनेपछि को चाहिँ मिलेर बस्छ त? अब घरको कुरा त मैले गरिहालेँ। एउटा सपना साँचेर छोराछोरी जन्माइन्छ, हुर्काइन्छ, एउटा लक्ष्य राखेर आमाको काखमा सुतिन्छ, त्यही आमाले मुद्दा हालिदियो भने त्यो छोरो कहाँ जाने त अब फेरि? यस्तो किन त भन्दाखेरि हामी व्यक्तिवादी र स्वार्थी भयौँ। धर्मको दुरुपयोगको कुरा अघि पनि हामीले गऱ्यौँ। र मलाई एउटा पादरीले गाडीमा हिँड्दै गर्दाखेरि क्रिस्चियनिटीको यसलाई अझ विस्तार गर्ने क्रममा एउटा दृष्टान्त सुनायो। दुईजना भक्तजनहरू धर्म प्रचार गर्न निस्किए घरबाट, छिमेकीको कुखुराको भाले देखेपछि त्यो भालेलाई श्रीमती चाहिँले भित्र लगेर थुनी आफ्नो कोठामा भरे आएर खाउँला भनेर छिमेकीको भाले। पादरी थियो लोग्ने, उसले प्रवचन दियो उहाँ र के भन्यो भने हाम्रो धर्मको मूल मर्म भनेको छिमेकीलाई कहिले पनि दुःख दिनु हुँदैन, छिमेकीको केही चिज लिनु चोर्नु पनि हुँदैन, छिमेकी बिना जीवन चलाउन सकिँदैन भन्ने उसले प्रवचन दिएको सुनिसकेपछि आफूले त कुखुरो लुकाएको छ छिमेकीको, यो त गलत पो रहेछ भनिसकेपछि आउने बित्तिकै, फर्केर आउने बित्तिकै सबभन्दा पहिला त्यो कुखुरो छोडिदिए। खान बस्यो पादरी, अहिले आउला कुखुराको मासु, भरे आउला कुखुराको मासु, आखिर त कुखुराको त मासु नै आएन, अनि खोइ त अघिको भाले कुखुराको मासु त आएन भनेपछि श्रीमतीले भनी छिमेकीलाई दुःख दिनु हुँदैन, चोर्नु हुँदैन, छिमेकीको सामान दाहिने देब्रे गर्नु हुँदैन भनेर अघि हजुरले प्रवचन गरेको होइन र? हो, प्रवचन गरेको। त्यही सुनेर मैले भाले यहाँबाट छुट्टा गर्ने भनेपछि फेरि त्यो त भक्तजनहरूलाई भन्ने पो कुरा हो र, त्यो गर्ने कुरा हो र भनेर पाखण्ड पादरीले। आचरणमा त यही छ नि त, धर्म त्यसपछि बदनाम भएर गयो।
त्यसपछि सामाजिक आचरणहरू बदनाम भएर गए। यो हो नि त कुरा त। अब यो हरेक ठाउँमा अघि अघि हामीले पुरोहितको कुरा गऱ्यौँ नि,
यो पुरोहितमा यस्तै लागु हुन्छ।
त्यसपछि सबै अब राजनीतिमा पनि यही भयो, प्रशासनमा यही भयो, प्रहरीमा यही भयो। त्यो एउटा नवनिर्वाचित प्रहरीको उच्च तहको कर्मचारी हो नि त्यो, हेर्दा कसरी धम्काउँदा प्रहरीको जवानलाई जस्तो स्कुलको हेडमास्टरलाई हप्काउँदै थियो। कत्रो इज्जत थियो हेर्नु त पञ्चायतकालमा हेडमास्टरको। जिल्लामा सबभन्दा ठुलो 5जना मान्छे हुन्थ्यो जिल्लामा, एकजना प्रमुख जिल्ला अधिकारी, एकजना प्रहरीको प्रमुख, अर्को जिल्ला विकास समितिको अध्यक्ष, त्यसपछि क्याम्पस चिफ छ भने क्याम्पस चिफ, होइन भने हेडमास्टर। यी 5जनाले त्यो जिल्ला चलाएका हुन्थे। हेड सर आउनुभयो भने सबै मान्छे उठ्थे। हेर्नु त अहिले कहाँ पुग्यो, ए म यहाँ आएँ त किन मलाई स्वागत गर्न आइनुहोस् भन्छ। यस्तो किन भयो त? किनभने हाम्रो नेता त्यस्तो भइदियो, किनभने ऊ गलत मान्छे थियो जो हाम्रो प्रतिनिधि भइदियो, किनभने त्यो जिल्लाका मान्छेले गलत निर्णय गरेका थिए। उनीहरू सार्वभौम भनेर यो संविधानले भन्थ्यो, उनीहरूमाथि प्रश्न उठाउने अधिकार अब हामीसँग भइदिएन। त्यसकारण प्रतिनिधि छनौट गर्दाखेरि गल्ती गर्नु हुँदैन। क्रोनोलोजिकल मैले गल्तीको बारेमा भने नि त, त्यसपछि हामी यस्ता भएको छौँ।
यो सुधार कसरी हुन्छ डाक्टर साहब, कहाँबाट गर्ने त?
यो त सजिलो छ। यसको टाकुरामा बस्ने एउटा मान्छे सुध्रियो भने बाँकी आफसे आफ सुध्रिहाल्छ।
यो सुध्रिएको मान्छे हो, असल मान्छे हो भनेर मानिसले अहिले बालेन शाह र रासोपालाई यहाँ पुर्याइदिए, सुध्रिएला त अब परिस्थिति
होइन, त्यसरी त्यो गलत भाष्य हो, त्यो न्यारेटिभ नै गलत छ। उनीहरूले चाहिँ उनीहरूलाई दण्डित मात्रै गरिदिएको, यिनीहरू कस्ता हुन् भन्ने परीक्षा मागे मैले जाँच दिएँ, मेरो डिभिजन कुन आउँछ त अहिले भन्न सकिन्छ? म मेधावी विद्यार्थी पनि हुन सक्छु, म लद्दु पनि हुन सक्छु, तर मैले नतिजा त
पर्खिनै पर्यो।
रिजल्टमै पर्खिनु पऱ्यो नि। यिनीहरू त परीक्षामा बसेका मात्रै हुन्, नतिजा आउन बाँकी नै छ। मेरो विचारमा यिनीहरूलाई जिताएको होइन, उनीहरूलाई हराएको। किन उनीहरू हराउन लायक मान्छे थिए, कुकर्मीहरू थिए, अपराधीहरू, राष्ट्रको विरुद्ध हरकत गर्ने, कार्यकर्तालाई न्याय नगर्ने, लडाइँ गर्ने। विद्या भण्डारी र केपी ओलीको लडाइँ हेरौँ न, हेर त कति घिनलाग्दो लडाइँ छ। राष्ट्रपति तहको मान्छे त्यस्तो छ, छि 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 छि। अनि हामी तल चाहिँ गृहिणीबाट किन यस्तो भयो भनिरहेछ, जसको राष्ट्रपति त्यस्तो छ, त्यसको कारिन्दा कस्तो हुन्छ भन्नु त ल। अब हामी ठिक तरिकाले यो चिजलाई चाहिँ बुझ्ने कि नबुझ्ने भन्ने कुरा। त्यसकारण यिनीहरूलाई यस्तो उस्तो भनेर पठाएको भन्ने मेरो विश्वराज पोखरेलले त नमुनै देखाइहाल्यो नि। स्कुलको हेडमास्टरले एउटा सांसद आउँदैछ भन्दा गेटमा आएर ढोग्नुपर्ने, थरर काँप्नुपर्ने भनेपछि त्यो जङ्गबहादुरको शासन हो यो। हेडमास्टर कत्रो इज्जत हुन्छ, हेडमास्टर कत्रो मान्छे हो हेडमास्टर भने त्यो जिल्लामा त्योभन्दा ठुलो मान्छे हुन्छ, त्यसलाई त्यसरी थर्काउँछ। एउटा किसानको कस्तो अवस्था होला त्यहाँ, कति थर्किनुपर्छ होला उसले। आज प्रतिनिधि यस्ता भयो, यही हो रूपान्तरण, यही हो। रवि लामिछानेले तुरन्त स्पष्टीकरण लिनुपर्छ, यो प्रवृत्ति रोक्नुपर्छ। This is wrong. हेडमास्टरलाई थर्काउने होइन, हेडमास्टर भनेको जिल्लाको गहना हुन्छ। अब यो अर्कै कुरा हो कि गलत तरिकाले हेडमास्टर बनाउँछन् यिनीहरू, यो अर्कै कुरा हो। तर हेडमास्टर is headmaster, यसरी थर्काउनु पाइँदैन उसलाई। अब यही गल्ती विद्यार्थीहरूले गरे, शिक्षकलाई हप्काए उनीहरूले। यसमध्ये एउटा होला त्यो मान्छे हप्काई हप्काई त्यहाँ पुगेको होला, हप्काएर ठुलो मान्छे भइन्छ भन्ने ठाने होला उसले। हामी त हप्काउन सक्दैनौँ कसैलाई पनि, किनभने त्यो गलत हो भन्ने स्कुलिङ छ हाम्रो। त्यसपछि यो कुरा बिग्रेर गएको छ। त्यस कारण एउटा मान्छे सुध्रियो भने, जवाहरलाल नेहरू एउटाले आदर्श दिनाले भारतको समाज यहाँसम्म आयो। त्यसपछि उनको ठाउँमा उनकी छोरी आइन्, उनीमा भ्रष्टीकरण थियो। त्यो जगबाट चाहिँ नरेन्द्र मोदीको उदय भयो। तिमीहरूले बाटो बिरायो भने 50 वर्षपछि नरेन्द्र मोदी जस्तो उदय हुन्छ अनि थाहा पाउँछौ भनेको छ। त्यही बेला नेहरूले अब फल भोग्दैछ अहिले भारतीय समाज। छैन नि, त्यहाँ पनि अनुशासन छैन, समृद्धि छैन, सुशासन छैन, मर्यादा छैन, केही पनि त छैन। त्यत्रो समृद्ध साधन स्रोतयुक्त मुलुक। मैले पटक पटक भनिरहेको हुन्छु नि, कतारको कुरा भनिरहेको हुन्छु, यो इजरायलको कुरा भनिरहेको हुन्छु, दुबईकै कुरा छ होइन। उनीहरूले माटो पनि बाहिरबाट ल्याउनु पर्यो, माटो, बिरुवा, पानी, तर कतारमा हरियाली छ। हिजो पनि मैले भनिरहेको थिएँ, हाम्रो यो रामकली कि खगेन्द्र कली अरे, ती लगेर त्यहाँ चाहिँ एसीमा राखेछ उनीहरूले हात्तीलाई। हामीले मान्छेलाई एउटा बेन्च छैन, मान्छेलाई हेडमास्टरले हप्किनुपर्छ देशको प्रतिनिधिबाट। अनि हामी यहाँ खोजी गरिरहेको हुन्छौँ गल्ती कहाँबाट भयो भनेर। नाङ्गै छ त, इम्परर न्यू क्लोथ जस्तो नाङ्गै छन्। नेता गलत छन् हाम्रा, गलत प्रतिनिधिहरू हामी चुन्छौँ। जब प्रतिनिधि नै गलत चुन्ने हो भने कसरी परिणाम ठिक आउँछ त?
सही प्रतिनिधि चिन्ने मापदण्डै भएन नेपाली समाजमा।
होइन,
अब यो भएन त्यो असल हो कि भन्नु त्यसलाई त्यो उस्तै हुन्छ, अर्को असल हो कि भन्नु उस्तै हुन्छ। 70 वर्षदेखि यता त जनताले त त्यही नै गरिराखेका छन् नि।
अब त्यसैले हामीले गलत एउटा बाटो देखायौँ नि त। त्यो पादरी जस्तो घरबाट निस्केर हिँड्ने बेलामा कुखुरो थुन्यौँ, उहाँ अर्कै आदर्श दियौँ, व्यवहारमा हामी ठ्याक्कै उल्टो छौँ। विरोधाभास त यहाँ भयो नि त। व्यवहार र बाणीको बिचमा, सिद्धान्त र व्यवहारको बिचमा तालमेल मिल्नुपर्छ भन्ने छ। किनभने सिद्धान्त र व्यवहार चाहिँ सेम कोइनको टु साइड्स हो भनिन्छ क्या। व्यवहार र सिद्धान्त चाहिँ एउटै मुद्राको दुईटा पाटो भयो। पैसाको एक पाटो पोतियो भने त चल्दैन नि त्यो त, दुवै पाटो शुद्ध हुनु पर्यो। सिद्धान्तले हाम्रो आचरण सही हुनुपर्छ भन्छ सिद्धान्तले, व्यवहारमा हाम्रो आचरण पनि सही नै हुनु पर्यो। अब यहाँ चाहिँ के हो भने सिद्धान्त मात्रै ठिक भए भयो, लोकतन्त्र, आवधिक निर्वाचन, मानव अधिकार ठिक भयो, तर व्यवहारमा डङ्की डङ कुट्यो सुकुम्बासीलाई, मिलेन नि। अब यहाँ अब अहिलेको सरकारको कुरा गर्दा हिजो कुट्ने पिट्ने थर्काउने मात्रै हुन्थ्यो नि सुकुम्बासीलाई। अब बालेन शाहले तपाईँहरू यहाँबाट छुट्नुहोस्, म तपाईँहरूको व्यवस्था गर्छु, होइन भने राज्यले शक्ति प्रयोग हुन्छ भनिदियो। उनीहरू आफै झोला झ्याम्टा बोकेर हिँडेर प्रसन्न मुद्रामा देखा परे, परे कि परेनन्? जो परेनन् मेरो विचार नक्कली शरणार्थी थिए तिनीहरू, यी नक्कली भुटानी जस्तै
नक्कली सुकुम्बासी, ढुकुमबासीको सङ्ख्या ठुलो भन्ने छ।
धेरै सम्भावना छ भन्ने कुरा आयो क्या।
त्यत्रो बस्तीमा 35 जनाले मात्रै, 35 परिवार मात्रै फेला परे वास्तविक सुकुम्बासी भन्ने छ।
अनि कहाँसम्म मिसलिड गरेर छ त उनीहरूले?
त्यस पछाडि बालेनले आत्मविश्वासका साथ यो ठोकेका छन् नि त।
बस भनेपछि यो कसले गरेको त? तिनीहरू नै यो समाज भाँड्ने मान्छेहरू हुन्, जो के भन्थे भने कर्कलो काट्नु बन्चरोले। त्यो कर्कलोको सिद्धान्तले गर्दाखेरि सुकुम्बासीहरू त्यहाँ देखा परेका थिए। अब वास्तविक सुकुम्बासी कोही थियो भने हामीले उनीहरूको विरुद्ध अपराध गरिरहेको हुन्छ, वास्तविक सुकुम्बासीलाई त न्याय गर्नु पर्यो, हमदर्दी देखाउनु पर्यो नि त। तर पहिलो सक्कली र नक्कली चाहिँ छुट्टिनु पर्यो, भुटानी जस्तै को नक्कली भुटानी हो, को सक्कली भुटानी हो। यहाँ चाहिँ त्यही मान्छे माओवादी पीडित भयो जो आफै माओवादी थियो। यही हो नि यहाँको त। नेपालीले बाटो त बिराएकै हो क्या, तर सिङ्गो जाति बदनाम भयो भने त्यो त राम्रो भएन नि, हात उठाउनु पऱ्यो नि। र हामीले अलिकति बोलिदिनु पर्ने कारण चाहिँ यहाँबाट नै आयो, उनीहरूलाई राम्रो लाग्दैन। जस्तो त्यही नक्कली भुटानीकै कथामा अब गृहमन्त्री हुने यसको जिम्मेवारी त जेलमा त टोपबहादुर पऱ्यो, अरू जम्मै छुटे, ज्यानमाराहरू पनि छुटे, ऊ परेको परे भयो बिचरा। त्यसकारण सत्यापन त अनिवार्य छ नि त। जो मान्छेले गलत गरेको छ, जुन एउटा उखानै छ नि, जुन के जस जुन जुनले जुन जसले बिरायो त्यो नै हुनुपर्छ भन्ने छ नि त। यहाँ चाहिँ उल्टो भयो, चोरलाई चौतारो साधुलाई सुली भयो क्या हाम्रो देशमा चाहिँ, प्राय यही होला। तर हो यो प्रवृत्ति हाबी भइसकेपछि समाज भाँडियो। समाज भाँडिएपछि के सही के गलत चाहिँ हामीले छुट्याउन सकेनौँ र यो कुरा हरेक ठाउँमा लागु हो। राइट मेन राइट प्लेस र रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था। यही पोखरेलको कुरा गर्दा पनि उनको क्लेम के थियो भने मैले आइजी हुनुपर्थ्यो, म किन महिना भने 7 करोड बुझाउन सकिनँ। हाम्रो भनाइ चाहिँ तिमीले आफ्ना समकक्षीलाई पनि तोडेर 18 महिना सिनियर बनाएका थियौ नि त, कसरी तिमीलाई आइजी बनाउने त? अर्कोले त हेरिरहेको थियो परबाट, तिमी नहुने कारण त यो थियो नि त। तर उनले त्यसलाई प्रतिशोधको विषय बनाए, उनीसँग ठुलो कुण्ठा थियो। उनको मात्रै कुरा हो र नवराज सिलवाललाई पनि त्यही गरे। नवराज सिलवालमाथि कुन आरोप लाग्यो? नक्कली सर्टिफिकेट लिएर पाइलटसम्म हुँदो रहेछन् हाम्रो देशमा। किन महिनै पछि जहाज दुर्घटना भनेको त यो रहेछ कारण, यो पत्ता लगाएको छ नवराज सिलवालले। पछि तिम्रै कागज नक्कली हो भन्ने आरोपमा थुनछेक गरियो उनलाई। त्यसपछि उनी राजनीतिमा हाम फाले। अब एमाले बेहुदा थियो पर टिकट दियो, उनी जितेर त आए, तर एउटाको भाग खोसियो। ओखलढुङ्गामा पनि त यही भएको होला, रासोपाको इमान्दार कार्यकर्ता त त्यहाँ पनि होला, पोको बुझाएर त टिकट पाएका थिए होला कि कसरी पाइन्छ टिकट नेपालमा भन्नैको लागि हो भने त सक्यो क्या त भन्न त। तर मुख्य कुरा यो सत्य हो कि होइन त, यो हो नि त। त्यसकारण हामीले एज ए होलै रूपान्तरण ल्याउनुपर्छ भन्ने मेरो आफ्नो बुझाइ। नेपाली समाजमा जहाँसम्म मैले आचरण गरेँ त्यसपछि मलाई के लाग्यो भने हामी नबदली हुँदैन, बदलिनै पर्छ, होइन भने दुःख पाइन्छ।
डाक्टर साहब, यो एउटा प्रसङ्ग भयो, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अहिले विगतमा केपी ओली प्रधानमन्त्री हुँदा जसरी भारत भ्रमणको गीत बजारमा चलो, अहिले ठ्याक्कै भारत भ्रमणको गीत चलिराखेको छ बालेन शाहको बारेमा पनि। अब भारत भ्रमणमा जाने तयारीमा जाने मनसायमा बालेन पुगेका छन्, भारत भ्रमण हुँदैछ भन्ने कुराका चर्चाहरू बाहिर सतहमा आएका छन् र भारत भ्रमणको निमन्त्रणा आएको छ, तयारी भइरहेछ भन्ने परराष्ट्र मन्त्रालयले पनि सार्वजनिक रूपमा जानकारी गरेको छ। यो भ्रमणलाई तपाईँ कसरी लिनुहुन्छ र यो भारत भ्रमणै गर्नुपर्ने भन्ने गीत जो सुरु भएको छ यो कस्तो खालको परम्परा हो?
त्यही त मैले यसमा पहिला पनि भनेको थिएँ, अहिले नै मूल्याङ्कन नगरौँ, को कस्तो हो थाहा छैन भन्ने मेरो तर्क त्यहाँ पनि थियो। र सुरुका दिनमा चाहिँ बालेन शाहले 2 वर्ष विदेशको भ्रमण नगर्ने भन्ने चाहिँ हल्ला थियो। हामीले त्यसलाई अभिनन्दन गऱ्यौँ, यो राम्रो कुरा हो, किनभने तीर्थाटनलाई यिनीहरूले जोड दिए। नयाँ प्रधानमन्त्री आउने बित्तिकै पहिलो प्राथमिकता भ्रमण, भ्रमण पनि चिनकोबाट सुरु कि भारतकोबाट सुरु। प्रचण्डले यही गर्नाले जागिरै गुमाउनु पर्यो, उनी कहिले फेरि उक्लिन सकेनन्। अब यो बैठामा आउँदाखेरि फेरि कथा त त्यही रहेछ नि त, एक पटकको नेपाली सधैँभरिको लागि नेपाली, मैले भनेको चाहिँ यो। अब अहिले चाहिँ एउटा आइरहेको छ स्ट्याटस, सही हो कि गलत हो थाहा छैन। अहिलेका परराष्ट्र मन्त्रीले यो एनआरएनलाई किन नागरिकता चाहियो भने भन्ने कुरा आइरहेछ। सत्य यो भने यतिमै जागिर जान सक्छ यिनको, किनभने यही अभिप्रायबाट महान्यायाधिवक्ता बनाइएको छ, जो आफै चाहिँ एनआरएनए मात्रै होइन कि ग्रिन कार्ड होल्डर बनाएछ, पिआर भन्छन्, अब के भन्छन् त्यहाँकोलाई, युकेको। भनेपछि सुरुवात भइसक्यो नि त। त्यसकारण अहिले नेपालमा अब यो यसमा प्रश्न उठाउँ, उनीहरूलाई चित्त बुझ्दैन, उनीहरूलाई चित्त दुख्ने कुरा हामीले किन भन्नु पर्यो, किनभने उनीहरूले त्यो लिएरै छोड्छन् भोलि। त्यसकारण एउटा परिपाटी बनाउनु पर्यो र त्यो पारदर्शी हुनु पर्यो। र कैयौँ नेसनल इस्युजहरूमा चाहिँ नेपाली नेपालीको बिचमा बैरभाव हुनु भएन। आप्रवासीलाई, एनआरएनएलाई दोहोरो नागरिकता हुने कि नहुने त क्लियर कट गरिदिनु पर्यो राज्यले। हुने हो भने दिनु पर्यो, नहुने भने नदिनु पर्यो, तर लडाइँ गर्नु भएन क्या रात दिन। किन आपसमा द्वेष? हामी कहाँ अनेक किसिमका नेपालीहरू छन्, आप्रवासी नेपालीहरू छन्, एनआर गैर आवासीय नेपालीहरू छन्, अङ्गीकृत नेपालीहरू छन्, वंशज नेपालीहरू छन्, वैवाहिक आधारमा नागरिकता पाएका नेपालीहरू छन्। अब रोटी बेटीको कुरा छ, 100 भन्दा बढीको मूल्य ल्याउन यो चाहिँ 15-16 सालको नियम अरे। अब 15-16 सालको नियम अहिले अब अपनाएर हुने हो त्यो। पहिला हेर्नु पर्यो नियम कस्तो छ। 100 त्यति बेला ठुलो कुरा थियो होला, अब अहिले त 100मा त एक कप चिया पनि आउँदैन, स्पेसल भन्ने चिया त 100 रुपियाँमा आउँदैन नि। जुन बेला 5 पैसा थियो होला एक कप चियाको, त्यति बेला 100 ठुलो कुरा थियो होला। अब अहिले 100मा के एउटा भेस्ट आउँछ? 100मा एउटा जनै आउँछ 100मा? अनि 100 भन्दा बढीको चाहिँ ल्याउने नपाउने भनेपछि त हाम्रो त आवागमन नै भएन। अब रोटी बेटी कसैले भनिरहेको थियो, मावला जान्छ, मामा घरमा विभिन्न किसिमको उपहार इत्यादि लिएर आउनु नपाइने। महन्त ठाकुरले भनेको भनेर सोसियल मिडियामा देखिरहेको थियो, अब हामी विद्रोहको निकट छौँ भनेर यही बहानामा हामीले विद्रोह गऱ्यौँ भन्यो भने के हुन्छ? हामीले चाहिँ उकासेको अर्थ लाग्छ होला, तर विद्रोह नै भयो भने त घाटा भयो नि त राष्ट्रलाई, त द्वन्द्वमा गयो मुलुक कमसेकम। यसरी होइन, व्यवहारिकता के हुन्छ, त्यसको ग्राउन्ड रियालिटी के छ, हाम्रा सांस्कृतिक आदान प्रदानहरू के छन्। किनभने सुदूरपश्चिममा गयो भने वारिपारी हुन्छ, पिथौरागढ, कुमाउँ, गढवाल रोटीबेटी त्यस्तो छ। यता हाम्रो ताप्लेजुङ पाँचथरतिर गयो भने सिक्किमसँग हाम्रा ती व्यवहारहरू हुन्छन्, पश्चिम बङ्गालसँग झापातिर आयो भनेदेखि, यता यो रौतहट इत्यादितिर गयो भनेदेखि बिहारसँग हुन्छ हाम्रो जम्मै। अझ बिचमा गयो भने उत्तर प्रदेश, यही हो नि रियालिटी त हाम्रो। अब यो मैले त्यो तातो पानीमा जाँदाखेरि मैले थाहा पाएँ, वारिपारी आदान प्रदान रहेछ हाम्रो। पोहोर म हुम्ला जाँदा थाहा पाएँ 6 महिना उता काम गर्न पनि छुट दिँदो रहेछ चाइनाले पारिपट्टि, हाम्रो पारी नै जाने काम गर्न। र एउटा कागज देखायो भनेदेखि चाहिँ हुने सरी चरण, वारीको वस्तु पारी ल्याउने, पारीको बस्ती, त्यो हिजोदेखिको रहेछ क्या। किनभने अक्करमा घर बनाएको हुन्छ अनि चौरी गाई इत्यादि पशुपालन गर्नको लागि चाहिँ यताको अक्करलाई चाइनापट्टि अनुकूल हुँदो रहेछ, चाइनाको अक्करलाई नेपालपट्टि अनुकूल हुँदो रहेछ र जीवन पद्धति चलेको हुँदो रहेछ। यही होइन ग्राउन्ड रियालिटी हाम्रो। अब अहिले जबरजस्ती गरेर हुन्छ, जबरजस्ती गर्ने भने पहिला के गर्नु पर्छ? जस्तो चाइनाले के गर्यो भने, अब नेपालीको त चरित्र यही हो, कति बेर कहाँ आफूलाई बेच्ने हो, कति बेर के गर्ने हो थाहा छैन। त्यसपछि के गर्दैछ चाइनाले भने तातो पानीको ठ्याक्कै पारिपट्टिको जुन बस्ती छ 500-700 भन्दा बढी घरहरूको बस्ती जुरुक्कै उठाएर 700 किलोमिटर पर पुर्याइदिएछ। अब कसरी जाने त त्यहाँ? नीति राज्यको भनेको त्यस्तो हुन्छ। सक्यो कथै अन्त भयो। अब छन् माउली छ, रोटी छ, बेटी छ, तर 700 किलोमिटर पर अर्काको देश हो, जबरजस्ती गरेर त हुँदैन। यसरी नीतिगत तरिकाले चाहिँ मुलुकलाई चलाउनु पर्यो। यो विधिमा गइयो भने स्थायित्व भयो, जबरजस्ती गरियो भनेदेखि त स्थायित्वतिर हुँदैन। त्यो भनेको चाहिँ सङ्क्रमणमा जाने कुरा हुन्छ। मुलुकलाई थप सङ्क्रमणमा लग्यो भने हामी धान्न सक्दैनौँ भन्ने मेरो यो सब परिवर्तनको सन्दर्भमा तर्क त्यो थियो कि अब नयाँ आयो, देखिहाल्यो नि त, दुईवटा मन्त्रीले राजीनामा दिइसक्यो, अब भविष्यमा कतिले दिनुपर्ने हो केही पनि थाहा छैन नि त। अब धैर्य गर्नु पर्यो। त्यस कारण मैले भने 100 दिनै साथी हो, 100 दिन चाहिँ चाहिँ चुइँ हो। गाडी झरिसक्यो माथि टाकुराबाट, अडिने नामै लिँदैन।
यही बेला फेरि भ्रमणको प्रसङ्ग आयो फेरि तीव्र रूपमा,
अब त्यही हो, एकपल्टको नेपाली सधैँभरिको नेपाली। मेरो विचारमा बालेन शाहको भ्रमण काहीँ पनि रोकिन्छ जस्तो लाग्दैन मलाई। तर अब 2 वर्ष गर्दिनँ भनेपछि त देशको चाहिँ सरकार प्रमुखले भनेको कुरा नपत्याउने कुरा त हुँदैन होला नि त।
त्यो पनि भनेको हो कि होइन आधिकारिक, तर हल्ला आयो बाहिर।
त्यस कारण पर्खेर हेरौँ। त्यसै कारण मैले भने पर्खेर हेरौँ। 100 दिन हाम्रो निशर्त समर्थन छ यो सरकारलाई। 100 दिनपछि हामी यस्ता कुराहरूमा गहिरोसँग जान्छौँ। अहिले चाहिँ हामी धारणा बनाउँदैनौँ, सुनेका छौँ यी कुराहरू बजारमा आएका छन्, यसको सत्यापन गरौँ। यी हाम्रो सुझाव के छ भने जे भन्छौ तिमीहरू त्यो गर, जे गर्न सक्दैनौ त्यो भन्दैन हिँड। अब तर कर्ता त फेरि उनीहरू नै हुन्, त्यो उनीहरूलाई नै छोडेर हामी आज छुट्यौँ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै।
ल धन्यवाद।